नमस्ते सबैजनालाई। यति बेला म जापानको एकदमै फेमस ठाउँ योकोहामामा आइसकेको छु र यहाँहरूले देख्न सक्नुहुनेछ। र नि यो जापान सूर्योदयको देश र अहिले यति बेला म यहाँ जापानमा सूर्यास्त हुँदै गरेको दृश्य यहाँहरूलाई देखाइरहेको छु। र यहाँ अगाडि, मेरो अगाडि ठुलो रूपमा आसुका आइआई नामको एउटा पानी जहाज क्रुज अमेरिकाको लागि छुट्न लागिरहेको छ। बिस्तारै रूपमा अगाडि बढिरहेको छ कछुवाको गतिमा र यो दृश्य एकदमै सुन्दर पनि रहेको छ। र पानी जहाजको माथिपट्टि तपाईँले देख्न सक्नुहुनेछ एकदमै ठुलो सङ्ख्यामा यात्रु महानुभावहरू त्यहाँबाट यो सूर्यास्त हुँदै गरेको दृश्य अर्थात् निचिबोसु हुँदै गरेको दृश्य निहालिरहनु भएको छ। र सँगै जाने अर्को पानी जहाजका केही दर्शक वृन्दहरूलाई अर्थात् यात्रु महानुभावहरूलाई हात हल्लाएर बिदाई गरिरहनु भएको छ। सायद उहाँहरूको आफन्तजन कोही आउनु भएको छ होला र उहाँहरूलाई पुर्याउनको लागि आउनु भएको छ होला र त उहाँहरूले यो सिग्नल दिइरहनु भएको छ। पक्कै पनि एकदमै राम्रो अनि सुन्दर दृश्य। यो पानी जहाज महिनौ दिन लगाएर विभिन्न देशहरूमा पुग्ने गर्छ। पानी जहाजको यात्रा गर्नु भएको छैन भने पक्कै पनि एक देशबाट अर्को देश पुग्नको लागि महिनौ लाग्छ र बिस्तारै समुद्रको दृश्यहरू हेर्दै, विभिन्न देशहरूको दृश्य हेर्दै पानी जहाजमा यात्रा गर्न सकिन्छ। र अनि अर्को रहेको छ यतातिर यो, यसमा चाहिँ केही छुटेका यात्रु महानुभावहरूलाई यहाँबाट फेरि पानी जहाजमा चढाउने काम पनि हुन्छ र जुन भइसकेको छ र यो चढाइसकेपछि आफ्नो गन्तव्यतर्फ जाँदै गरेको हामीले दृश्य पनि देख्यौँ। र एकदमै राम्रो सुन्दर दृश्य जापानको योकोहामा पनि रहेको छ यो। अनि तपाईँले देखिरहनु भएको छ आसुका आइआई नामको यो पानी जहाज क्रुज अमेरिकाको लागि छुटेको छ। विभिन्न देश हुँदै अमेरिका प्रस्थान गरेको छ र फेरि महिनौ दिनपछि यही ठाउँमा फर्किनेछ। र पक्कै पनि तपाईँले यो समुद्रको ट्रिप गर्दाखेरि यस्ता खालका भ्यूहरू अत्यन्तै मनमोहक हुन्छ। र पक्कै पनि लाइफमा कहिल्यै वर्ल्ड टुर गर्नु परेको छ भने त्यस्तो अवस्थामा यस्तो पानी जहाजबाट गर्दा एकदमै रमाइलो पनि हुने गर्छ, मनलाई आनन्द पनि हुने गर्छ, होइन, शान्त पनि मिल्ने गर्छ। यस्तो टुर गर्दाखेरि सम्पूर्ण परिवारजनलाई लिएर अर्थात् आफ्नो मनपर्ने मान्छेहरूलाई लिएर टुर गरेको राम्रो। यो कुराहरू पनि तपाईँहरूलाई थाहा नै छ होला कतिपय कुराहरू। र अनि पानी जहाजभित्रै बल खेल्न मन लागे फुटबलको ग्राउन्डदेखि लिएर विभिन्न खेलकुदहरूका सम्पूर्ण कुराहरू रहन्छ। अनि तपाईँको सिनेमाहरू घरदेखि लिएर हरेक कुराहरू, किनभने महिनौ दिन यात्रा गर्नुपर्ने हुन्छ नि त, त्यसैले यो कुरा त पक्कै पनि यहाँहरूलाई थाहा नै छ होला। र मेरो यो भिडियो यदि हेर्दै हुनुहुन्छ भने बिहानी अनलाइनलाई तपाईँले हामीलाई युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ हामीलाई, र अनि फेसबुक पेजमा पनि हामीलाई बिहानी अनलाइन भनेर सर्च गर्नुभयो भने हामी यस्तै किसिमको भिडियोहरू पोस्ट गरिरहेका हुन्छौँ। र तपाईँलाई कस्तो खालको भिडियोहरू मनपर्छ पक्कै पनि तपाईँले कमेन्ट गर्नुभयो भने हामी तपाईँलाई मनपर्ने भिडियोहरू हामी पोस्ट गर्ने नै छौँ। अहिलेको लागि भने हामी यो दृश्य देखाउनेछौँ र यति बेला योकोहामाबाट छुटिरहेको यो पानी जहाज, ठुलो पानी जहाजको दृश्य हामी देखाइरहेका छौँ र निकै नै रमाइलो पनि लाग्यो आजको दिन। र आसुका आइआई सबैजनामा यात्रा गर्ने सम्पूर्ण महानुभावहरूलाई अब सेफ जर्नी पनि भन्न चाहन्छु र जो राम्रोसँग सेभ गर्नुहोला। कतिपय नेपाली दाजुभाइ पनि हुनुहुन्छ होला, यसमा काम गर्ने थुप्रैजना हुनुहुन्छ, उहाँहरू सबैजनालाई राम्रोसँग जानुहोला, अब सेफ जर्नी भन्न चाहन्छु। र भिडियो हेरिदिनु भयो यहाँहरू सबैजनालाई thank you so much everyone and have a safe journey.